70को दशकमा सन्दकपुदेखि आलु ओसार्ने ल्याण्डरोभरले सामान्था दोङलाई देशकै प्रथम नारी ल्याण्डरोभर प्रशिक्षिका बनायो। WB 77 3972 नम्बरको ल्याण्डरोभरले लाक्पा डोङको जीवन अघि बढाएको थियो भने यसै ल्याण्डरोभरले उनकी नातिनी सामन्थालाई देशकै प्रथम ल्याण्डरोभर प्रशिक्षिका बन्ने सौभाग्य प्रदान गरेको छ। जसमाथि अमेरिकाको एउटा दलले यसै ल्याण्डरोभरलाई लिएर वृत्तचित्र पनि तयार पारिसकेको छ। दार्जीलिङका एक प्रसिद्ध व्यवसायीका रूपमा परिचित स्वर्गीय लाक्पा डोङका छोरा किरण डोङकी 28 वर्षीय ठूली छोरी सामान्था डोङले 10 वर्ष अघि नै आफ्नो मेमेले किनेको अनि हाल आफ्ना आप्पाको अधीनमा रहेको ल्याण्डरोभर चलाउन सिकेकी थिइन्, जसले ल्याण्डरोभर चलाउन थालेको एक वर्षपछि नै मानेभन्ज्याङदेखि सन्दकपुरसम्म ल्याण्डरोभर चलाउने जोखिमपूर्ण साहस पनि देखाएकी थिइन्। यसैले उनका आपा किरण डोङ र आमा सुप्रभा डोङ पनि उनको साहसको प्रशंसा गर्न हिचकिचाउँदैनन्। तर केही समय छोरीको साहसको प्रशंसाले उनीहरूलाई रुवाएको पनि छ। यति मात्र होइन, यो सफलता आफ्ना प्रिय मेमे लाक्पा डोङलाई देखाउन नपाउँदा स्वयं सामन्थाले पनि आँसुको घुट पिएकी छिन्, किनभने लाक्पा दोङपछि उनको परिवारमा किरण दोङले मात्रै ल्याण्डरोभर चलाउन सिकेका थिए। उनीपछि यस दोङ परिवारमा ल्याण्डरोभर चलाउने कोही थिएनन्। यसैले किरण डोङले आफ्नी छोरी सामन्थालाई काखमा राखेर पनि सानैदेखि ल्याण्डरोभर चलाउन सिकाएका थिए। फलस्वरूप उनको सपना साकार भएको छ र आज सामन्था सन्दकपुर जस्तो जोखिमपूर्ण सडक मार्गमा पनि सफलतापूर्वक ल्याण्डरोभर चलाउन सक्षम बनेकी छिन्। जस अनुसार ल्याण्डरोभर कम्पनीले उनलाई देशकै प्रथम नारी ल्याण्डरोभर प्रशिक्षिका पनि बनाएको छ, जसले हालसम्म देशका लगभग 12 जना ल्याण्डरोभर चालकहरूलाई उचित प्रशिक्षण पनि दिइसकेकी छिन्।
चलाउनु मैले 10 वर्ष हुन आँट्यो।
10 वर्ष हुन आँट्यो।
हजुर।
त्यो सन्दकपुरको जुन चाहिँ बाटो छ, त्यो रोडमा फर्स्ट कहिले हिँडेको थियो?
हजुर।
कति वर्षपछि ल्यान्ड रोभर चलाउनु थालेको कति वर्षपछि?
ल्यान्ड रोभर चलाउनु थालेको सायद नेक्स्ट इयरदेखि होला।
एकै वर्षपछि?
हजुर, किनभने मैले गाडी त पहिल्यै सिकेको थिएँ, स्कुल पढ्दादेखि नै चलाएको मैले। ल्यान्ड रोभर चलाएको चाहिँ 10 इयर्स जति भयो।
अच्छा, एक वर्षपछि नै त्यो त्यस्तो स्टिप बाटोमा, यहाँ नर्मल बाटोमा त केही छैन, ठिकै छ।
हजुर।
त्यो पहिले कस्तो फर्स्ट जुन चाहिँ एक्सपिरियन्स छ नि, त्यो के कस्तो थियो?
फर्स्ट एक्सपिरियन्स त पुरा नर्भस थिएँ म है। अनि फर्स्टमा जाँदा त धेरै गाह्रो भयो, तर मेरो आपासँगै हुनुहुन्थ्यो, सो पुरा हेल्प गर्नुभयो मलाई चलाउनुमा।
आपाले पहिला के अरे त्यो बाटोमा चलाउनु भएको थियो?
हजुर, आपाले त पुरै चलाउनु भएको, आपाले मेरो मेमेले त्यही बाटोमा चलाउनुहुन्थ्यो।
पहिला। अच्छा
उनीहरू त एक्सपिरियन्स उता बाटोमा चलाउनु।
अच्छा। अब तर के अरे त्यो जुन चाहिँ त्यो फर्स्ट डेको फर्स्ट अब त्यो एक्सपिरियन्स जुन चाहिँ छ, मैले डर कतिको लाग्यो?
हजुर। डर त पुरा लागेको थियो, स्पेसली त्यो सन्दकपुको बाटोमा हेर्नुभयो भने तल भिर त डल्लै देख्छ, त्यो देख्दा चाहिँ पुरा डर लागेको थियो, अब गाडी जान्छ कि जाँदैन, छिर्छ कि छिर्दैन भन्ने।
अहिले त त्यो बाटोलाई अलिकति स्मुथ बनाएको छ, त्यो अलिकति कार्पेटिङ जस्तो गरेको छ है।
धेरै राम्रो भएको छ। हजुर हजुर।
तर के अरे त्योभन्दा पहिला नै चलाएको थियो, त्यो रफ बाटोमा नै चलाएको थियो।
हजुर, त्यो बनिनु अगाडि नै चलाएको, कच्चा बाटोमै। हजुर।
अन्त सबभन्दा के अरे डरलाग्दो ठाउँ चाहिँ कुन चाहिँ लाग्यो त्यहाँनिर?
सबभन्दा अप्ठ्यारो भन्नु, डरलाग्दो भन्दा पनि अप्ठ्यारो ठाउँ चाहिँ लास्ट 3-4 किलोमिटर त्यो सन्दकपू टप पुग्नु अगाडि त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो। के अरे सन्दकपू कतिपल्टसम्म गइसकेको छ?
अहिलेसम्म झन्डै 11-12 पल्ट भयो।
11।
हजुर।
त्यहाँदेखि फालुट
फालुट चाहिँ 2-3 पल्ट मात्रै भयो, त्यति गएको छुइनँ।
लास्ट जुन चाहिँ त्यो ल्यान्डरोभर एउटा टिम आएको थियो, उनीहरूसँग कस्तो खालको एक्सपिरियन्स भयो?
हजुर। धेरै राम्रो एक्सपिरियन्स भयो। एक्चुली दुईवटा टिम आएको थियो, फर्स्टमा इन्डियन टिम आएको थियो, त्यहाँदेखि त्यसपछि युकेबाट डकुमेन्ट्रीको लागि अलग्गै टिम आएको थियो। दुइटै टिममा डिफ्रेन्ट एक्सपिरियन्स थियो।
उनीहरूकोबाट केही तिमी त्यहाँ सायद त्यहाँनिर एकैजना मात्रै थियौ केटी ड्राइभर है, कि उनीहरूको कस्तो प्रकारको रेस्पोन्स थियो तिमीप्रति?
हजुर हजुर।
फर्स्ट जुन चाहिँ टिम आउनुभएको थियो त्यसमा चाहिँ डिफ्रेन्ट मिडिया हाउसेसबाट आउनुभएको थियो। अनि उनीहरूले पनि भन्नुहुन्थ्यो कसरी तिम्रो पेरेन्ट्सले चलाउनु दियो यो बाटोमा, तिमीलाई डर लाग्दैन भनेर उनीहरूले पनि सोध्नुहुन्थ्यो क्या, केटी भएर कसरी चलाउनु सकेको तिमीले भनेर।
उनीहरूले केही पछिबाट माने के कस्तो कुनै प्रकारको अफरहरू केही काहीँ चलाउने प्रकारको?
अफर त मैले त्यो डकुमेन्ट्रीहरू बनिनु अगाडि नै लास्ट इयर डिसेम्बरमा जे टिस्टा रङ्गित फेस्ट भएको थियो त्यसमा ल्यान्ड रोभरको ऱ्याली भएको थियो, मैले पार्टिसिपेट गरेको थिएँ। अनि त्यहाँ चाहिँ मिस्टर आशिष गुप्ता आउनुभएको थियो कुगो मोटर स्पोर्ट्सबाट।
अच्छा।
अन्त मलाई उहाँले स्पट गर्नुभयो र मलाई ल्यान्ड रोभरमा एज एन इन्स्ट्रक्टर अपोइन्ट गर्नुभयो। सो ल्यान्ड रोभरमा चाहिँ म चाहिँ इन्डियामा चाहिँ फर्स्ट फिमेल इन्स्ट्रक्टर हो।
तपाईँ ल्यान्ड रोभर त चलाउनुहुन्छ है, सपोज बाटोमा कतै केही बिग्रियो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। बिग्रियो भने अलिअलि यताउता त सिकेको छु, तर अब मेजर केही प्रब्लम भयो भने चाहिँ अब मेकानिकै बोलाउनु पऱ्यो।
सबभन्दा टाढोसम्म कहाँसम्म जानुभएको छ सन्दकपुर छोडेर?
सबभन्दा टाढो सन्दकपू छोडेर सिलगढी यताउता त्यति मात्रै हो, साह्रै टाढो त गएको छुइनँ।
सिलगढी। अब ल्यान्ड रोभर त अहिले रेयर मात्रामा छ जुनै जग्गामा पनि।
हजुर।
सिलगढीतिर अब तपाईँले ल्यान्ड रोभर लगेर जाँदा एउटा लेडिस मान्छे ल्यान्ड रोभर त्यहाँको पब्लिकको मतलब हेराइ कस्तो थियो तपाईँमाथि?
हजुर। पब्लिकको त पहिला मैले जब गाडी चलाउनु सुरु गरेँ त्यति बेला चाहिँ अब मैले चलाउनु सुरु गर्दा भर्खर भर्खर कम्ती थियो लेडिज फिमेल ड्राइभर। त्यति बेला चाहिँ सबैजनाले हेर्नुहुन्थ्यो, कतिजनाले कमेन्ट पास गर्नुहुन्थ्यो है। अहिले धेरै बानी भइसकेको छ देख्ने, अब धेरैजना चलाउनु थाल्नुभयो लेडिजहरू। सो अहिले त्यति हुँदैन त्यस्तो।
के अरे त्यो first Indian woman instructor Land Rover female उसमा है।
female instructor हजुर।
अहिले के अरे भने तिमीहरूको अब काम के हुन्छ, कस्तो प्रकारको काम?
फर्स्ट मैले एउटा इभेन्ट चाहिँ गरिसकेँ। फर्स्ट योपालिको इन्डियामा इभेन्ट थियो चण्डीगढमा, त्यसलाई चाहिँ एलआरई भन्छ, ल्यान्ड रोभर एक्सपिरियन्स टुर। अन्त त्यसमा गएर चाहिँ जग्गामा त्यहाँ जुन चाहिँ जग्गा छ त्यहाँ मान्छेहरू आउनुहुन्छ, उनीहरूले ल्यान्ड रोभरमा मैले चाहिँ उनीहरूले ड्राइभ गर्नुहुन्छ, मैले चाहिँ इन्स्ट्रक्ट गर्नुपर्छ उनीहरूलाई चलाउनु। तर यो सिरिज पुरानो ल्यान्ड रोभर्सहरू होइन, सबै नयाँ ल्यान्ड रोभर्स मात्रै हुन्छ त्यहाँ चाहिँ।
सबै नयाँ।
हजुर, न्यू मोडल्स मात्रै।
अहिलेसम्म कतिजनालाई इन्स्ट्रक्ट गर्दैछ?
अहिलेसम्म टुरमा लास्ट चण्डीगढ जाँदा अहिलेसम्म भयो झन्डै 10-12 जना भयो होला। हजुर हजुर।
10-12 जना। अब के छ नेक्स्ट एम्बिसन के छ?
एम्बिसन त ड्राइभिङ त मेरो प्यासन हो। ल्यान्ड रोभरको फिल्डमा हेऱ्यो भने त्यो जे मैले जोइन गरेको छु ल्यान्ड रोभरमा एज अ इन्स्ट्रक्टर, त्यो नै पर्स्यु गर्नु सोचिरहेको छु। अनि गाडीको प्रस्पेक्टमा हेऱ्यो भने चाहिँ अझै एउटा ल्यान्ड रोभर चाहिँ हाम्रो फ्यामिलीमा एड गर्ने सोचेको।
ओके। दार्जिलिङको जो अब तिम्रो साथीहरू छ है, विशेष गरेर अब जति पनि यङ्स्टरहरू छ उनीहरूलाई के म्यासेज दिन चाहन्छौ?
हजुर। हजुर।
जोसँग चाहिँ अब उनीहरूकोमा एफोर्ड छ, माने एफोर्ड गर्नु सक्दैन कि ल्यान्ड रोभर किन्ने एफोर्ड गर्नु सक्दैन, उनीहरूलाई कस्तो प्रकारको एक्सपिरियन्स माने त्यो सजेस्ट गर्न चाहन्छु?
हजुर। होइन, it's not that Land Rover नै चलाउनु पर्छ भन्ने होइन। गाडी चलाउनु सिक्यो तर मेन थिङ हो आँट चाहिँ ल्याउनु पऱ्यो गाडी चलाउने, गाडी मात्रै सिकेर भएन। अन्त सबै इनहिबिसन्स अब जस्ट किप that aside है, अनि गाडी चलाउनु, आफ्नो एक्सपिरियन्स बढाउनु, जग्गा जग्गा घुम्नु, त्यो मजा आउँछ है, त्यो गर्नु चाहिँ भन्न चाहन्छु।
तपाईँले ल्यान्ड रोभर छोडेर अरू गाडी पनि त धेरै कुदाउनु भएको होला है।
हजुर।
अन्त अरू गाडी जस्तै कारहरू सानोतिनो अहिले लेटेस्ट लेटेस्ट मोडलको गाडी र ल्यान्ड रोभरमा तपाईँले के डिफ्रेन्ट पाउनु भएर के फिल छ त्यसमा?
धेरै नै डिफ्रेन्ट छ। अहिलेको न्युवर मोडल्स एकदमै सजिलो छ, इजियर, अनि भित्र इन्टिरियर्स पनि अलिक कम्फर्टेबल हुन्छ, किनभने ल्यान्ड रोभरको त त्यति कम्फर्टेबल छैन। अनि स्टियरिङ गर्नु धेरै गाह्रो छ ल्यान्ड रोभर। दुईवटा टिम आएको थियो यहाँ चाहिँ, एउटा माने भन्ज्याङमा, माने भन्ज्याङ टु सन्दकपू त्यही रुटमा चाहिँ सुट भयो।
कहाँनिर चाहिँ आएको थियो यहाँ चाहिँ मतलब माने कहाँ कहाँबाट आएको थियो होला?
अनि फर्स्टमा चाहिँ इन्डियाको टिम आएको थियो, अनि इन्डियाबाट चाहिँ डिफ्रेन्ट मिडिया हाउसेसबाट आउनुभएको थियो, auto car, over drive, top gear, कारवाले धेरै आउनुभएको थियो। त्यहाँबाट डिफ्रेन्ट सुट्स भयो। अनि योपालि चाहिँ 19th मेमा चाहिँ युकेबाटै टिम आउनुभएको थियो। उहाँले चाहिँ तिनवटा डकुमेन्ट्रिज बनाउनु भयो। आउट अफ those three मेरो चाहिँ एउटा डकुमेन्ट्री सुट गर्नुभएको छ।
तपाईँमाथि नै डकुमेन्ट्री सुट गरेको छ।
हजुर, बेस्ड मेरै माथि बेस गरेर चाहिँ डकुमेन्ट्री सुट गर्नुभएको छ। मेरै माथि भन्नाले चाहिँ अब हाम्रो फ्यामिलीमा चाहिँ कसरी ल्यान्डरोभर आयो, मेरो बाजे मिस्टर लाक्पा डङले चाहिँ कसरी ल्यान्डरोभर चलाएर चाहिँ ल्यान्डरोभर ड्राइभ गरेकोदेखि कसरी चाहिँ अब राइज गर्नुभयो, कसरी हाम्रो फ्यामिली अहिले जहाँ हाम्रो पोजिसन छ कसरी पुग्यौँ, त्यो चाहिँ सुट गर्नुभयो।